लाइसेन्स मात्रै भएकोले यो संसद व्यवस्था काम लाग्दैन भनेर हामीले कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ राख्ने हो कि भन्ने कुरा गरेको। यदि द्वन्द्व व्यवस्थापन गर्ने हो भने, शान्तिमा जाने हो भने सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ। सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउँदाखेरि राजशक्ति पनि एउटा राजनीतिक शक्ति हो भन्ने कुरा हामीले त्यसलाई पाखा लगाउनु हुँदैन। उनीहरूलाई पनि मूलधारमा ल्याइदियो भने बल्ल नेपालमा शान्ति हुन्छ, विकास होला। 62-63मा 12 बुँदे सम्झौता किन भयो त भन्दाखेरि तपाईहरुलाई प्रश्न आज मैले भनिदिनुपर्छ, माओवादीले जुन 10 वर्ष युद्ध गरेको थियो, सोकल्ड जनयुद्ध भनेर त्यसलाई भनिन्छ। मैले भनेको होइन, फेरि संयुक्त राष्ट्रसङ्घले त्यसलाई सोकल्ड जनयुद्ध भनेको छ। उनीहरूले तथाकथित जनयुद्ध भन्छन्, तर म चाहिँ त्यो तथाकथित भन्दिनँ, किनभनेदेखि माओवादीको शब्दमा जनयुद्ध भन्छु म चाहिँ। अलिक सबै बोलिदिनु पर्यो नि त। बाबुराम भट्टराईकोले ल्याएको सिद्धान्तलाई माओवादीले मान्यो अनि उनीहरू 12 बुँदे सम्झौतामा गए र अहिलेको गणतन्त्रको फल प्रचण्डले जुन खाइरहेको छन् त्यो पनि भारतले बनाइदिएको, तयार गरिदिएको भाग मात्रै खाइदिएको हो, हाम्रो आन्दोलनले ल्याएको भन्छन् भने म मान्नेवाला छैन। भारतको स्वार्थ अनुसार हाम्रो देश अहिलेसम्म गइरहेको छन्। गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्ड ग्रान्ड डिजाइनमा भयो भने अनि विराटनगरमा गएर जहिले पनि नयाँ कुरा गर्थे। विराटनगर पत्रकारले सोधे त्यो ग्रान्ड डिजाइन भनेको के हो भनिदिनुहोस् न भनेर। अनन्त नेउपानेजीलाई भेट्नु भने सोध्नुभयो तपाईँले, उहाँले गरेको क्वेसन उहाँलाई, गिरिजाबाबुलाई। गिरिजाबाबुले के भन्नुभयो थाहा छ? अहिलेसम्म हामीलाई जसले यहाँसम्म ल्याइदिएको छ त्यसैको डिजाइन हो भन्नुभयो। भनेपछि के हो त भन्दाखेरि अहिलेसम्म कसले ल्याइदियो भन्दाखेरि पटक पटक गिरिजाबाबुलाई कसले प्रधानमन्त्री बनाइदियो, यहाँ बहुदल कसले ल्याइदियो भनेपछि मैले भनेको कुरा बुझ्नु, इसारा गरेर बुझिहाल्नुभयो। दिपेन्द्रले त्यतिखेर बेला बेलामा आउँथ्यो अरे वार्ता गर्दाखेरि, म चाहिँ माओवादमै पिएचडी गर्छु भन्थ्यो अरे दिपेन्द्रले। दिपेन्द्र जसले माओवादमै पिएचडी गर्छु भन्दै थियो त्यहाँनिर, तिनको कसरी हत्या भयो भन्ने कुरा त मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। एउटा नदी बेचौँ प्रधानमन्त्री हौँ भन्ने रणनीति छ नि त यहाँ त। पछिल्लो चरणमा कम्युनिस्टहरूलाई त नबेच्लान् भनेको महाकालीमा फेरि जुठो लागिहाल्यो गिफ्ट के हाम्रो केपी बालाई। राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता हुन्छ नि, मेरो एक सूत्रै माग छ, त्यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुनुपर्छ भन्छु म चाहिँ, किनभने नाफा घाटा त कम्ती राख्छन्। नेपाली सेना बाहेक अरूले सक्दैन। अहिले नेपाली सेना अलिक सक्रिय हुनु पर्यो र राष्ट्रवादी नागरिकहरूको एउटा सानो टुक्री बनाइदिएर केही कुरा अहिले म तपाईँलाई गर्छु, जस्तै धर्मको कुरा, राजनीतिक मोडलको कुरामा जन्म सङ्ग्रह गराउनुपर्छ। किनभनेदेखि अहिलेको राजनीतिक डेडलक भइसक्यो अथवा तपाईँले के भन्ने ह्याङ भइसक्यो, कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्छ नि हामी कहिलेकाहीँ। त्यसैले अब नेपालको त्यो जनमत पनि अहिले ह्याङ भइसक्यो अथवा पोलिटिकल कुराहरू चाहिँ ह्याङ भइसक्यो, यसलाई रिफ्रेस गर्नको लागि जन्म सङ्ग्रहमा जानुपर्छ। तर जन्म सङ्ग्रह के गर्ने भन्ने कुरा यहाँ विषय ट्याक्क ट्याक्क छ। हेर्नुहोस् यहाँ के छ, सबभन्दा पहिले राजनीतिक मोडल के जाने, शासकको स्वरूप कस्तो हुने, त्यसमा एउटा जन्म सङ्ग्रह गर्नु पर्यो। अर्को भनेको धार्मिक कुरा छ यहाँ विवाद। धार्मिक विवादको कुरा चाहिँ म के भन्छु भनेदेखि 82% हिन्दूहरू हुनुहुन्छ, सनातन हिन्दू धर्म मान्ने हुनुहुन्छ, अथवा फेरि तपाईँले बौद्धहरू अथवा किराँतहरू र हिन्दूहरूको जुन एउटा सनातनी प्रथा छ त्यसलाई झन् ट्रायङ्गल रूपमा एक ठाउँमा लिएर अघि बढ्ने हो भने कम्तीमा क्रिस्चियनकरण गर्नुबाट देशलाई रोकाउन सकिन्छ। क्रिस्चियनकरणबाट रोकाउनको लागि अरू सबै धर्मको मान्छेहरू एक ठाउँमा हुनुपर्छ भन्दाखेरि अब धर्मनिरपेक्ष हुने कि धार्मिक स्वतन्त्रता हुने कि धर्म सापेक्ष हुने कि हिन्दू धर्म भन्ने कि त्यो के भन्ने शब्द। तर धर्मनिरपेक्षता म मान्दिनँ, मलाई मन पर्दैन, किनभने धर्मनिरपेक्ष भन्ने बित्तिकै कुनै पनि धर्म नमान्ने भन्ने बुझिन्छ। हामी जहिले पनि नेपाल आमालाई सम्झेर केही काम गर्नुपर्छ भन्छौँ। आज पनि म तपाईँहरूलाई नेपाल आमालाई सम्झेरै के नेपाल आमाले के चाहिरहेको छन् त भन्ने आफूले मनन गर्यो, किनभने कहिलेकाहीँ मैले नै मनन गरेको कुरा हुन्छ भन्ने छैन। जस्तै यहाँ टपिक्समा छ राजनैतिक अवस्था जुन अहिले गन्जागोल छ, सुरक्षाको चुनौती छ, संस्थागत भ्रष्टाचार छ, बढ्दो जातीय र धार्मिक असहिष्णुता छ अथवा त्यो सहिष्णुता छैन अथवा गन्जागोल त्यहाँ पनि छ, जहाँ पनि इदम भ्रष्टम उदम भ्रष्टम भन्ने स्थिति भएको बेलामा हामीले के गर्दा ठिक हुन्छ भन्ने कुरा हो। सबैभन्दा पहिले हाम्रो नेपालको राजनीतिक बनोट नै गलत छ। सबैभन्दा त्यहीँबाट सुरु गरौँ कि राजनीतिक अवस्था के छ भन्दाखेरि 7 सालमा प्रजातन्त्र ल्यायौँ भनेर हामी जुङ्गा मुसार्छौँ, अथवा फेरि जुङ्गा मुसार्दा भनेर महिलाहरूले फेरि कहाँ हामी पनि लागेका थियौँ भन्लान्। महिलाहरू पुरुषहरू सबै लागेर आन्दोलन गऱ्यौँ भन्यौँ, पछि यसो बुझ्दै जाँदा भारतलाई नेपालमा राणाहरू हटाउन चाहिएको रहेछ अनि भारतको इसारामा आन्दोलन भएको रहेछ र हाम्रो प्रजातन्त्र आएर दिल्ली सम्झौता भएको रहेछ। दिल्ली सम्झौताको दस्तावेज खोइ भन्दाखेरि म इतिहासको विद्यार्थी छैन। हेर्नुहोस् है, अब दिल्ली सम्झौताको दस्तावेजै हामीसँग छैन। तीनटाले गरेको एग्रिमेन्ट भन्छन्, तीनजना बिचमा दिल्ली सम्झौता के भयो? राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणाहरू बिचको संयुक्त, जस्तै 12 बुँदे सम्झौता गर्नेहरूले, जस्तै त्यसमा साइन त छ नि 12 बुँदे गर्नेहरूको, तर त्यो दिल्ली सम्झौताको दस्तावेजै छैन। दिल्ली सम्झौता गरिसकेपछि नेपाल आउँदा त्रिभुवन राजा त आउने बेलामा डराएका थिए अरे, मलाई मार्लान् भनेर धुरु धुरु रोएका थिए अरे निक्लिने बेलामा। अनि त्यतिखेरको यहाँको राजदूतले भान्जा बाबु रिलेसन भान्जा पर्दो रहेछन्, भान्जा बाबु मलाई त मार्लान् भन्दाखेरि होइन, यहाँ भारतको यो मान्छेहरू पनि जान्छन्, तपाईँलाई कसैले मार्दैन, त्यहाँ स्वागत गर्न बसेका छन् भनेर राजा आउनुभएको रहेछ। हेर्नुहोस्, त्यो तपाईँले इतिहास पढ्नुभयो भने त्यस्तो पाउनुहुन्छ। अनि हामी चाहिँ 7 सालको क्रान्ति भनेर अहिले पनि प्रजातन्त्र दिवस फागुन 7 गते मनाइरहेका छौँ। यो त्यतिखेरदेखि नै त्रिभुवनलाई त गाइड गर्नको लागि एउटा भारतीय आयो, तपाईँले एकदम विद्वान मानेको व्यक्तित्व त्यतिखेर गृहमन्त्री बीपी कोइरालाको लागि पनि एउटा भारतीयलाई डिपुट गरेर पठाइएको थियो। हेर्नुहोस् है, भारतीयलाई नै डिपुट गरेर पठाइएको थियो। तिमीहरूलाई शासन गर्न आउँदैन, हामी सिकाउँछौँ भनेर ट्युसन पढाउन आएका थिए र ट्युसन पढाउनेलाई लिएर बीपी कोइराला आएका थिए। अनि हामी अहिले बीपी कोइराला धेरै प्रशंसा गर्छौँ। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यतिखेरदेखि नै हामीले गलत मान्छेको सङ्गत गरेर आन्दोलन गरेका रहेछौँ। आयो 46 साल पञ्चायत व्यवस्था फ्याल्न हामीले आन्दोलन गरेको भन्छौँ। तपाईँहरूले, म पनि इतिहासको विद्यार्थी भएकोले यसो पढ्दै गएको, हाम्रो लौह पुरुष गणेशमानको नेतृत्वमा आन्दोलन भयो भन्यो, म पनि जेल परेँ। हेर्नुहोस् है, म पनि राजाको विरुद्धमा जुलुस लगाएँ, पञ्चायती व्यवस्था मुर्दाबाद भने, टाउको फुटाएँ, दुई पटक जेल परेँ। तर घुम्दै जाँदा के थाहा पाएँ भनेदेखि 46 सालको आन्दोलनभन्दा अगाडि नै, केही महिना अगाडि नै गणेशमान इन्डिया गएर राजीव गान्धीसँग भेटेर तन्त्र मन्त्र लिएर आशीर्वाद लिएर आन्दोलन गर्नुभएको रहेछ। हेर्नुहोस्, अनि 45 सालमा उनीहरूले नाकाबन्दी, आर्थिक नाकाबन्दी गर्दै तिमीहरूलाई के गर्नुपर्छ भनेर सबै कुरा गरिदिएपछि यहाँ प्रजातन्त्र आएको रहेछ। अब मैले पत्रकार साथीहरूले त 62 63 आन्दोलन सबै आफैले हेर्नुभयो होला, धेरैले हेर्नुभयो होला, भोग्नु पनि भयो होला। 62 63मा 12 बुँदे सम्झौता किन भयो त भन्दाखेरि तपाईँहरूलाई प्रश्न आज मैले भनिदिनुपर्छ, माओवादीले जुन 10 वर्ष युद्ध गरेको थियो, सोकल्ड जनयुद्ध भनेर त्यसलाई भनिन्छ। मैले भनेको होइन, फेरि संयुक्त राष्ट्रसङ्घले त्यसलाई सोकल्ड जनयुद्ध भनेको छ। उनीहरूले तथाकथित जनयुद्ध भन्छन्, तर म चाहिँ त्यो तथाकथित भन्दिनँ, किनभनेदेखि माओवादीको शब्दमा जनयुद्ध भन्छु म चाहिँ, अलिक सबै बोलिदिनु पऱ्यो नि त। त्यसो भएपछि के भनेदेखि त्यो जनयुद्धमा अन्तिम अन्तिममा भारतको इसारामा सबै भइरहेको थियो, तर त्यो जनयुद्ध गर्नेहरू, उनीहरूको शब्दको जनयुद्ध गर्नेहरूको दुईटा पाटो थियो। एउटा डाक्टर बाबुराम भट्टराईको ग्रुप, जसले नेपालमा राजा हटाएर गणतन्त्र ल्याउन खोजिरहेका थिए भनेदेखि प्रचण्ड राजासहित बसेर राजासँग मिलेर जानुपर्छ भन्ने पक्षमा थिए। तपाईँ प्रचण्डलाई सोध्नु होला, प्रचण्डको इतिहास हेर्नु होला। पर मैले अरू भन्ने भन्दिनँ, मोहन कार्की भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ जसलाई प्रचण्डले वार्ता गर्न, राजासँग वार्ता गर्न पठाएका थिए। त्यतिखेर धीरेन्द्र सरकारसँग उनले पटक पटक वार्ता गरेको कुरा उनको इन्टरभ्यू युट्युबमा त भाइरल छ, हेर्नुभयो भने थाहा पाउनुहुन्छ। राजासँग वार्ता गर्दा के के भयो भन्दाखेरि त्यतिखेर उनले भनेको इन्टरभ्यूको एउटा वाक्य चाहिँ तपाईँलाई म भनिदिन्छु। दिपेन्द्रले त्यतिखेर बेला बेलामा आउँथ्यो अरे वार्ता गर्दाखेरि, म चाहिँ माओवादमै पिएचडी गर्छु भन्थ्यो अरे दिपेन्द्रले। दिपेन्द्र जसले माओवादमै पिएचडी गर्छु भन्दै थियो त्यहाँनिर, तिनको कसरी हत्या भयो भन्ने कुरा त मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। अब कुरा आयो 62 63को आन्दोलन पनि के गरी भयो त भन्दाखेरि अब यो प्रचण्डले बाबुराम भट्टराईलाई थुनेर, हेर्नुहोस् है त, बाबुराम भट्टराईलाई जङ्गलमा थुनेर अब यसले राजासँग मिलेर जाने भयो र हाम्रो सबै खर्च चाहिँ खतम हुने भयो, पानीमा डुब्ने भयो भनेपछि खबरदार त्यो बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर। त्यतिखेर म विराटनगर क्याम्पसमा पढाउँथेँ, तपाईँलाई म बताउँछु। इन्डियन पत्रिकाहरू मेरो घरमा आउँथ्यो। एउटा इन्डियन पत्रिकामा बिहान बिहान पत्रिका पढेको त त्यहाँ के लेखेको थियो भने बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर भारतको एउटा मन्त्रीले भाषण गरेको कुरा न्युज छापेको थियो। म त झसङ्ग भएँ, नेपालको कुनै मिडियामा छैन, तर भारतीय मिडियामा त्यही पनि भारतको एउटा मन्त्रीले भाषण गरेर बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेपछि ए के भएछ बाबुराम भट्टराईलाई भनेर खोज्न थाल्यो त उसलाई त प्रचण्डले थुनेर राखेर चाहिँ हेर्नुहोस्। अब त्यति भइसकेपछि अब तपाईँलाई त्यतिखेर के भनेदेखि त्यसलाई छोड्छस् कि तँलाई ठिक लाउँ भनेपछि प्रचण्डलाई धम्की दिएपछि भारतले लुरुक्क, भारतले पनि अनि के अरे कृष्णबहादुर महरा, अहिले सुनबादको नाइके छन् नि कृष्णबहादुर महरा, ती सुनबादको नाइकेले के गर्यो भनेदेखि बाबुराम भट्टराईलाई लिएर गएर इन्डियामा दिल्लीमा घुमाए नेताहरूले, हामीले केही गरेको छैन यो हेर्नुहोस् भनेर। अनि बाबुराम भट्टराईले जे सिद्धान्त ल्याए त्यो पनि कपी पेस्ट गरेर ल्याएकै भन्छन्। पिएचडी त कपी पेस्ट भन्छन् मान्छेले होइन, अब सिद्धान्तको त पुरै छोड्नुहोस्। बाबुराम भट्टराईकोले ल्याएको सिद्धान्तलाई माओवादीले मान्यो अनि उनीहरू 12 बुँदे सम्झौतामा गए र अहिलेको गणतन्त्रको फल प्रचण्डले जुन खाइरहेको छन् त्यो पनि भारतले बनाइदिएको, तयार गरिदिएको भाग मात्रै खाइदिएको हो, हाम्रो आन्दोलनले ल्याएको भन्छन् भने म मान्नेवाला छैन। अब यस्तो अवस्थामा हेर्नुहोस् है, 15 सालमा चुनाव भयो, बीपी कोइराला प्रधानमन्त्री भए। बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उनले 18 महिनामा छोड्नु पर्यो। 18 महिनामा छोड्न कसले छुट्यायो भने हामी के भन्छौँ, राजा महेन्द्रले कु गरे भन्छौँ हामीहरू, भन्छ त्यही भन्छौँ नि होइन। तर भारतले हेर्नुहोस्, भारतले यसलाई अब हटाउनुहोस्, यो हाम्रो लागि युजलेस छ, बीपी कोइराला हाम्रो लागि युजलेस भयो भनेर महेन्द्रलाई चिठी पठाएपछि यो घटना भएको छ। मैले तपाईँलाई बताइदिन्छु, मैले 17 सालको कु गरेको बेलाको पत्रिका, भारतीय पत्रिकाहरू मैले गएर रिसर्च गर्ने क्रममा खोजेँ। त्यहाँनिर जवाहरलाल नेहरू तत्कालीन प्रधानमन्त्री थिए, उनलाई सांसदहरूले सोधेका छन् भारतमा, नेपालमा त कु भयो भनेर। अनि जवाहरलाल नेहरूले के भन्छ थाहा छ, हाम्रो लागि राजा महेन्द्र र बीपी कोइराला बराबर मित्र हुन् भनिदिएका छन्। अनि हामी के भन्छौँ, हामीलाई प्रजातन्त्रवादीहरूलाई भारतले सहयोग गर्यो अथवा यसले यो गर्यो भन्दाखेरि भारतको स्वार्थ अनुसार हाम्रो देश अहिलेसम्म गइरहेको छन्। गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्ड ग्रान्ड डिजाइनमा भयो भने, अनि विराटनगरमा गएर जहिले पनि नयाँ कुरा गर्थे, विराटनगर पत्रकारले सोधे त्यो ग्रान्ड डिजाइन भनेको के हो भनिदिनुहोस् न भनेर। अनन्त नेउपानेजीलाई भेट्नु भने सोध्नुभयो तपाईँले, उहाँले गरेको क्वेसन उहाँलाई, गिरिजाबाबुलाई, गिरिजाबाबुले के भन्नुभयो थाहा छ, अहिलेसम्म हामीलाई जसले यहाँसम्म ल्याइदिएको छ त्यसैको डिजाइन हो भन्नुभयो। भनेपछि के हो त भन्दाखेरि अहिलेसम्म कसले ल्याइदियो भन्दाखेरि पटक पटक गिरिजाबाबुलाई कसले प्रधानमन्त्री बनाइदियो, यहाँ बहुदल कसले ल्याइदियो भनेपछि मैले भनेको कुरा बुझ्नु, इसारा गरेर बुझिहाल्नुभयो। अब यो सबै घटना हेरिसकेपछि के राजनीतिक स्थिरता त होला त? एउटा नदी बेचौँ प्रधानमन्त्री हौँ भन्ने रणनीति छ नि त यहाँ त। पछिल्लो चरणमा कम्युनिस्टहरूलाई त नबेच्लान् भनेको महाकालीमा फेरि जुठो लागिहाल्यो के हाम्रो केपी बालाई थाहा छ तपाईँहरूलाई। अब भनेपछि अब को बाँकी रह्यो त भन्दाखेरि कोही बाँकी छैनन्, जो बाँकी छन् तिनीहरूलाई भित्तामा पुर्याइएको छ। सीपी मैनालीलाई भित्तामा पुर्याइहाल्यो। राधाकृष्ण मैनालीज्यूले यहाँ हुनुहुन्छ प्रमुख अतिथि, उहाँलाई अहिले भन्नु होला 46 सालको आन्दोलनको त्यत्रो जय जयकार मनाउने बेलामा उहाँ स्टेजमा हुनुहुन्थ्यो। माधव नेपालले हो स्लिप पठाएर तपाईँ खुरुक्क उत्रिहाल्नुहोस् त, त्यहाँबाट त तपाईँलाई हामी कारवाही गर्छौँ भनेपछि बिचरा त्यत्रो आन्दोलनमा भाग लिएको उहाँले होइन, उहाँले उत्रेर जानु पर्यो। अनि झलनाथ खलनाथ भन्ने एकजना टाइसुट लगाएपछि देखियो त्यहाँनिर अवतार भयो, तिनले भाषण गरे। अनि यी पो रहेछन् नेता भन्ने लाग्यो हामीलाई। हामीलाई के लाग्छ नि राधाकृष्ण मैनाली, मनमोहन अधिकारी होइन, त्यो साना प्रधानहरू होला नि वामपन्थी नेताहरू भनेको त त्यहाँ कहाँबाट उदाए। अब त्यसो भएपछि उसलाई कृषि मन्त्री पनि बनाइयो। अब कृषि मन्त्री बनाइसकेपछि कृषिको के विकास भयो देखिहाल्नुभयो तपाईँहरूले, नेपालमा के भइरहेको छ भनेर। यी सबै गर्दाखेरि के भने जसलाई हामीले विश्वास गरिरहेको छौँ, राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता हुन्छ नि, मेरो एक सूत्र माग छ त्यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुनुपर्छ भन्छु म चाहिँ, किनभने नाफा घाटा त कम्ती राख्छन्। यस्तो भइसकेपछि यो राजनीतिक कुरा एउटा पार्टीले अर्को पार्टीले गरेको राम्रो कुरालाई सहयोगै नगर्ने, जहिले पनि नेगेटिभ कुरा मात्रै गर्ने। संसद अहिले के छ, क्रिएटिभ ठाउँ भएको छ। संसदमा कसको विरुद्धमा के बोल्न पाइन्छ, कसलाई बोल्न लगाउने डिजाइन हुन्छ। अनि सभामुखले त्यहाँनिर भरथेक गर्नु पर्यो भने पनि ए म भनिदिन्छु नि त्यो केटालाई भनेर केपीवाले भनिदिइहाल्छन्। अब त्यसै सभामुख पनि के भयो भने पार्टीमुखी भइदियो। यस्तो अवस्थामा यो संसदीय व्यवस्था ठिक हो त भन्ने कुरा हो। यो संसदीय व्यवस्था गणित पुगाएर भ्रष्टाचार गर्नको लागि दिएको लाइसेन्स मात्रै भएकोले यो संसद व्यवस्था काम लाग्दैन भनेर हामीले कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ राख्ने हो कि भन्ने कुरा गरेको। किनभनेदेखि कार्यकारी के अरे द्वन्द्वमा तपाईँले हेर्नुहोस् है, के मान्छेले भन्छ राजा चाहिँदैन, राजा चाहिँदैन, कार्यकारी राष्ट्रपति भए पनि हुन्छ भन्छन्। तर म के भन्छु भनेदेखि नि यदि द्वन्द्व व्यवस्थापन गर्ने हो भने, शान्तिमा जाने हो भने सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ। सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउँदाखेरि राजशक्ति पनि एउटा राजनीतिक शक्ति हो भन्ने कुरा हामीले त्यसलाई पाखा लगाउनु हुँदैन। उनीहरूलाई पनि मूलधारमा ल्याइदियो भने बल्ल नेपालमा शान्ति हुन्छ, विकास होला। होइन भने त अब हेर्नुहोस्, मल खाद उत्पादन गर्न अहिलेसम्म नेपालले पाएको छैनन्, बाहिरबाट ल्याउनुपर्छ। बिउ बिजन बाहिरको ल्याएर रैथाने बिउहरू खतम भइसके। हाम्रो मूल भनेको कृषि हो, कृषि प्रधान देश। कृषिमा हामी तपाईँलाई एउटा घटना सुनाउँछु। प्रधानमन्त्री धेरै पटक भएर हुँदैन, एउटै बाउको तिनवटा छोरा प्रधानमन्त्री भए पनि केही हुँदो रहेनछ भन्ने इक्जाम्पल गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, त्यस पछाडि मातृका प्रसाद कोइराला, तिनवटा छोरा कसको? कृष्ण प्रसाद कोइरालाको। तर कृष्ण प्रसाद कोइरालाको पेसा के थियो? राधाकृष्ण मैनाली सरसँग सोध्नुहोस्। उहाँले त्यो सप्तरी र मोरङको धानको ठेक्का लिनुभएको थियो बोर्डर पार गर्दाखेरि। सप्तरीको हाम्रो घर सिरा हो पहिले, त्यो माडरमा मेरो हजुरबा त्यहाँ डिट्ठा हुनुहुन्थ्यो पहिले, तपाईँलाई बताइदिन्छु। त्यो डिट्ठा हुँदाखेरिको त्यो पोको कहानी उहाँले हामीले कहिलेकाहीँ सुनाउनुहुन्थ्यो। त्यो माडरदेखि झापासम्म उहाँ घोडामा ओहोर गर्नुहुन्थ्यो कृष्ण प्रसाद कोइराला, ट्याक्स उठाउनुहुन्थ्यो। जसको बुवाले धानको ठेक्का गर्यो, जुन धान बाहिर इन्डिया जान्थ्यो, आफ्नै बुवाको पेसा त थेग्न सकेनन् तिनवटा प्रधानमन्त्रीले, अनि के चाहिँ गरे त भन्ने कुरा हो सर। तिनवटा प्रधानमन्त्री भयो छोराहरू, तर त्यो धान अब उतैबाट आउँछ, चामल उतैबाट आउँछ भनेपछि आफ्नै बाउको पेसा पनि थेग्न नसक्नेले देश थेग्यो होला नि त भनेर गफ दिनु भनेको सैद्धान्तिक गफ दिनु मात्रै हो भने सिद्धान्तले खाना दिँदैन भन्ने कुरा प्रमाणित भइसकेछ। विश्वमा अहिले अमेरिकाको सामान कम्युनिस्ट देशमा पनि गएको छ, चाइनाको सामान अमेरिकामा झन् प्रशस्त गएको छ। त्यसै सिद्धान्तले काम लाग्दैन भन्ने कुरा भइसक्यो। त्यसैले हामीले अब कर्म गर्नुपर्छ, कमाउनुपर्छ भन्ने कुरा हो। तर त्यसको लागि हामी यहाँ के छ, हाम्रो व्यापार भारतको कब्जामा छ। दुर्गा प्रसाईकै भनाइ हिसाबबाट लिने हो भने केही मारवाडीहरूको त उहाँले लिस्टै निकाल्नुहुन्छ। अब त्यति गर्ने हिम्मत त मसँग छैन। यसो यसो गरेर सहकारी, लघुवित्त, बैंक, नेपाली सोझा नेपालीहरूलाई पैसा लगाउन राख्ने, अनि त्यो पैसा झ्याप्प खाएर अनि तिनीहरूको संरक्षण गर्ने नेताहरू जबसम्म यो देशमा रहन्छन् तबसम्म राजनीतिक स्थिरता हुँदैन। त्यसैले गर्दा हामी के भन्छौँ भनेदेखि अङ्कगणित हिसाबले सत्तामा पुगाउने, डनहरूसँग सङ्गठ गरेर डनहरूको सञ्जालबाट आफू सत्तामा पुग्ने नेताहरूलाई जहिलेसम्म हामी विश्वास गर्छौँ तबसम्म देशमा विकास हुँदैन। यो चाहिँ तपाईँलाई मैले राजनीतिक कुरालाई भने। त्यसैले राजनीतिक रूपमा के हुन्छ निकास भन्दाखेरि नेपाली सेना बाहेक अरूले सक्दैन। अहिले नेपाली सेना अलि सक्रिय हुनु पर्यो र राष्ट्रवादी नागरिकहरूको एउटा सानो टुक्री बनाइदिएर केही कुरा अहिले म तपाईँलाई गर्छु, जस्तै धर्मको कुरा, राजनीतिक मोडलको कुरामा जन्म सङ्ग्रह गराउनुपर्छ। किनभनेदेखि अहिलेको राजनीतिक डेडलक भइसक्यो, अथवा तपाईँले के भन्ने ह्याङ भइसक्यो। कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्छौँ नि हामी कहिलेकाहीँ। त्यसैले अब नेपालको त्यो जनमत पनि अहिले ह्याङ भइसक्यो अथवा पोलिटिकल कुराहरू चाहिँ ह्याङ भइसक्यो। यसलाई रिफ्रेस गर्नको लागि जन्मसङ्ग्रहमा जानुपर्छ। तर जन्मसङ्ग्रह के गर्ने भन्ने कुरा यहाँ विषय ट्याक्क ट्याक्क छ। हेर्नुहोस् यहाँ के छ, सबभन्दा पहिले राजनीतिक मोडल के जाने, शासकको स्वरूप कस्तो हुने, त्यसमा एउटा जन्मसङ्ग्रह गर्नु पर्यो। अर्को भनेको धार्मिक कुरा छ यहाँ विवाद। धार्मिक विवादको कुरा चाहिँ म के भन्छु भनेदेखि 82% हिन्दूहरू हुनुहुन्छ, सनातन हिन्दू धर्म मान्ने हुनुहुन्छ, अथवा फेरि तपाईँले बौद्धहरू अथवा किराँतहरू र हिन्दूहरूको जुन एउटा सनातनी प्रथा छ त्यसलाई झन् ट्रायङ्गल रूपमा एक ठाउँमा लिएर अघि बढ्ने हो भने कम्तीमा क्रिस्चियनकरण गर्नुबाट देशलाई रोकाउन सकिन्छ। क्रिस्चियनकरणबाट रोकाउनको लागि अरू सबै धर्मको मान्छेहरू एक ठाउँमा हुनुपर्छ भन्दाखेरि अब धर्मनिरपेक्ष हुने कि धार्मिक स्वतन्त्रता हुने कि धर्म सापेक्ष हुने कि हिन्दू धर्म भन्ने कि त्यो के भन्ने शब्द। तर धर्मनिरपेक्षता म मान्दिनँ, मलाई मन पर्दैन। किनभने धर्मनिरपेक्ष भन्ने बित्तिकै कुनै पनि धर्म नमान्ने भन्ने बुझिन्छ। राष्ट्रपतिज्यू पशुपति पनि जानुहुन्छ, कुमारी पनि दर्शन गर्न जानुहुन्छ, भोटो प्रदर्शन गर्न पनि जानुहुन्छ, अनि राज्यले चाहिँ धर्म मान्दैन भन्छन्। फेरि हेर्नुहोस् त, यो नाटक कहाँको नाटक हो त? अनि हामी फेरि बहस गर्छौँ, पत्रकार साथीले पनि धर्मनिरपेक्ष भनेको राज्यले नै मान्ने हो, जनताले माने भइहाल्छ नि भनेर। तर यो के हो भने वास्तवमा धर्म सापेक्ष हुनुपर्छ। नेपाली काङ्ग्रेस पनि बौलाएकै हो कि क्या हो? नेपाली काङ्ग्रेसको पहिलोको विधानमा बीपी कोइरालाले बनाइदिएको विधानमा के थियो भने धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो। तर गिरिजा बाबुलाई पहिलो राष्ट्रपति हुन रहर लागेको थियो, अनि उहाँले धर्मनिरपेक्षतालाई स्वीकार गरिदिनु भयो। त्यो पनि नाटक भइरहेछ, अङ्ग्रेजीमा थियो अरे, अनि नबुझेर नेपालीमा अलिक कमजोर अङ्ग्रेजी भएकोले उनले एकजना अमेरिकाको राजदूत बनाएर पठाइरहने मान्छे हुन्थ्यो त्यहाँनिर, उहाँलाई देखाउनु भएछ ड्राफ्ट ठिक छ नि, धार्मिक स्वतन्त्रताको कुरा गरेको उहाँले चाहिँ ठिक छ भनेर साइन गरेर दिइहाले। पछिबाट के भन्यो अरे भने गिरिजा बाबुले त्यसलाई अब यहाँ बालुवाटार आउन नदे भन्यो अरे। हेर्नुहोस् है, त्यसलाई चाहिँ बालुवाटार आउन नदे भन्यो अरे, त्यतिमा सक्यो। हेर्नुहोस्, अब त्यसो भएपछि एउटा सानो अबुझको कारणले भएको घटना, धन्न म सुशील कोइरालालाई धन्यवाद दिन्छु। सुशील कोइरालाले संविधान त जारी गरे है त, अब संविधान त जारी गरे धेरै कठोर गरेर, नत्रमा के भइछ त्यतिखेर थाहा छैन तपाईँलाई, किनभनेदेखि सन् 2014 भित्रमै के अरे 15 भित्रमै नेपालको तराई भागलाई भारतमा गाभ्ने भनेको त आरके यादवले लेखेको किताबमै उल्लेख थियो। त्यो किताब मैले इन्डियामा गएर पढेर त्यो पेज 2 कपी फोटोकपी गरेर ल्याएको थिएँ, इङ्ग्लिसमा लेखेको थियो। त्यो मानिसले अहिले यहाँ पिएनपी खबरमा इन्टरभ्यू पनि दिनुभएको छ यहाँ काठमाडौँ आएको बेलामा है, त्यो इन्टरभ्यू तपाईँले थाहा पाउनुहुन्छ। तर उहाँको किताब नेपालीमा उल्था भएर अहिले छास्यास्ती छ काठमाडौँको बजारमा। तर किताब यसो पल्टाएर हेरेको त्यो 2015लाई बढाएर 2025 लेखिदिएको रहेछ। अङ्ग्रेजीबाट नेपालीमा उल्था गरेर डेट पनि बढ्छ, अचम्म छ र हेर्नुहोस् त। तर त्यो हेरेर के देख्यो भने 2014मै मोदी त्यहाँ प्रधानमन्त्री नभइदिएको भए अहिले पनि मधेस स्थिर हुने थिएन। तर विचार गर्नुहोस्, 2014मै मोदी धन्न प्रधानमन्त्री भइदिए, जसले गर्दाखेरि उनले त्यो 15को कुरालाई रोकेर नेपालमा हिन्दू धर्मको ठुल्ठुलो सङ्गठनहरू होस्, त्यसले हामी सहकार्य गरेर अघि हिँड्न सकौँ भनेर उनले त्यो पुरानो काङ्ग्रेस आएको जुन तराईलाई इन्दिरा गान्धीको उता लाने नीति थियो त्यसलाई ब्रेक गरे, जसले गर्दा म मोदीलाई धन्यवाद दिन्छु। धेरैले मोदीलाई गाली गर्नुहुन्छ, तर म मोदीलाई गाली गर्दिनँ। मोदीले त्यसपालि ह्याट्रिक गर्दैछन् है, यसपालि तपाईँलाई थाहा छ मोदी प्रधानमन्त्री फेरि तेस्रोपल्ट हुँदैछन्। अब तेस्रोपल्ट कति हुने हो भने थाहा छैन, किनभनेदेखि उनको प्रष्ट बहुमत छैन। त्यसो भएपछि तर तेस्रो पटक उनले राख्दैछन्, जुन एउटा रेकर्ड राख्दैछन्। यसले गर्दा के भन्न सकिन्छ भने मोदी हुन्जेल तपाईँले तराईको जुन समस्या छ त्यो समस्यामा उनीहरूले चलखेल गर्दैनन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। किन मैले त नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको हेर्नुहोस्, नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गर्दा के देखिन्छ भने नेपालको काठमाडौँ त सुराकीहरूको कर्मभूमि नै थियो विश्वको, अमेरिकाको, रसियाको, चाइनाको, भारतको, युरोपियनका सबै सुराकीहरू धेरै थियो। प्रत्येक 5 किलोमिटरमा एउटा सुराकीको अड्डा हुन्छ भन्थ्यो म चाहिँ यहाँ त्यसो लाग्थ्यो मलाई। तर मधेसमा पनि त्यस्तै भइसकेको थियो। यो जबसम्म नेपालका मानिसहरूले आफ्नो राष्ट्रियतालाई तिलाञ्जली दिएर विदेशीको सुराकी गरेर सूचना बेचेर अनि आफू प्रधानमन्त्री हुने, मन्त्री हुने ख्वाब देख्छन्, तबसम्म देशमा फेरि नेपाल आमा रुइरहन्छन् है। फेरि नेपाल आमालाई हामीले बचाउनु छ भनेदेखि त्यसैले अब हामीले के गर्नु पर्यो भने धर्ममा पनि, धर्ममा धेरै विवादित कुरा गर्नु हुँदैन। धर्म के चाहिन्छ त भन्ने कुरा एक दुईवटा अप्सन दिएर जनसङ्ग्रह गराइदियो, जनताले जे गर्छन् त्यसैलाई हामीले मानिदिनुपर्छ। राज संस्थाले पनि जनसङ्ग्रह गराउने कुरामा राज संस्थाका पक्षधर मान्छेहरू कहाँ जनसङ्ग्रह गराउने हुँदैन, दुई भागमा विभाजन हुन्छ जनता, अनि यति पर्सेन्ट विरोधी भने देखिन्छन् भन्ने भन्छन्। तर थाहा छ वीरेन्द्रले जनसङ्ग्रह गराउँदाखेरि पनि त बहुदलीय व्यवस्थामा यति पर्सेन्ट, निर्दलीय सुधारे पञ्चायतमा यति पर्सेन्ट त आएको थियो नि त। तर त्यतिखेर त्यो आएर के फरक पर्छ? हामी अहिले भन्छौँ ल हेर्नुहोस् है कस्तो हिम्मत गरेर राजा वीरेन्द्रले जनसङ्ग्रह गराए, जनताको इच्छा बुझे। राजा वीरेन्द्रले त जनताको इच्छा बुझ्यो भने हाम्रो यी गणतन्त्रवादीहरूलाई जो जनताको बलमा टिकिरहेको छु भन्छन् तिनीहरूलाई जनसङ्ग्रह गर्न के को आइतबार पर्खिरहनु पर्छ? त्यसै तपाईँहरूले के गर्नु पर्यो भने जनसङ्ग्रहमा जाऊ भन्ने माहौल तयार गरिदिनु पर्यो। जनसङ्ग्रहमा यिनीहरू चाहिँ जाँदैनन्, किनभने लिसनले टाँसेको जस्तो प्रधानमन्त्री पदमा टाँसिरहन्छन्, मन्त्रीमण्डलहरू फेर गरिरहन्छन्, यताबाट गठबन्धन उता जान्छन्, उताको गठबन्धन यता जान्छन्, घरिघरि लात हान्छु भन्छन्, घरिघरि म बाँचुन्जेल उथल पुथल गर्छु भन्छन्, तर्साइरहन्छन् र भारतको आशीर्वाद लिएर सत्तामा टिकिरहने प्रचण्डजीलाई म के भन्छु भनेदेखि हिम्मत गर्नुहोस्, जनसङ्ग्रह गराउनेतिर जानुहोस्। यदि तपाईँले गर्नु भएन भने थाहा छ, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। जतिखेर 2021 सालमा राजा महेन्द्रले भूमि सुधार लागू गर्नुभएको थियो नि, गिरिबन्धु टेस्टको कुरा ठ्याक्क त्यहाँ आउँछ है फेरि। अब त्यो गिरिबन्धुको त्यो भूमि सुधार लागू गर्ने बेलामा अमेरिकाको एउटा टोली आएर त्यसको रिसर्च गरेर सुझाव दिने बेला अन्तिममा भेटेर जाने बेलामा उनले राजालाई के भनेको थियो अरे, तपाईँले भूमि त्यो हदबन्दी लागू गर्नु भएन भने तपाईँलाई हटाएर यहाँको जनताले फेरि लागू गर्छन् है, त्यो तपाईँले आफूले त्यसको वाह वाह लिने हो कि जनतालाई आन्दोलन गरेर लिने हो त तपाईँको काम हो भनेर अमेरिकन प्रोफेसरले भनिदिएको आधारमा राजाले त्यो अमेरिकन प्रोफेसरको कुरा सुनेर अनि के अरे हदबन्दी लागू गर्नुभएको। यो कुरा तपाईँले मैले भनेको होइन, फेरि यो कुरा तपाईँले हेर्नुभयो भने भेषबहादुर थापाको तपाईँले बायोग्राफीमा हेर्नुभयो भने त्यो पाउनुहुन्छ है। तपाईँले उहाँले भन्नु यसरी त्यो प्रोफेसर यसरी सुझाव दियो भनेर। यसरी यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि हो मान्छे अमेरिकाको धेरै विरोध गर्छन्, तर म के भन्छु थाहा छ, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन यदि अमेरिकाले पहल नगरेको भए हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थेनौँ। भारतले र चाइनाले, अथवा चाइना त्यतिखेर छँदै थिएन, रुसले त नेपाल कहाँ रहेछ नक्सामा देखायो भने जिस्काउँथ्यो अरे त्यतिखेर। हेर्नुहोस्, भारतको सिफारिसमा रुसले हामीलाई टेर्दै नटेर्ने, तर अमेरिकाले भिट्टो लगाएर धेरै उ गरेर बल्ल बल्ल संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको हो। यदि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको भए अहिले नेपाल कि त दुईजनाले भाग बन्ना गरेर खाइसक्थे कि भारतले लिइसक्थ्यो। किनभनेदेखि तपाईँलाई बताइदिन्छु, मलाई प्रदीप गिरीजीले सुनाउनुहुन्थ्यो कहिलेकाहीँ, हामी प्रदेशमा धेरै सङ्गत गरेर तपाईँहरू धेरैले सुन्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने जवाहरलाल नेहरूकै पालोमा चाइनिजहरू र इन्डियाको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। यो बफर स्टेट जुन छ नि नेपालको, नेपाल, भुटान, तिब्बत र सिक्किम, पहिले चारवटा राज्यहरू बफर स्टेट रूपमा हेरिन्थ्यो। यो चारवटा राज्यको एउटा भिन्दै सार्क जस्तो के अरे समिति बनाउनुपर्छ भनेर बिपीले एउटा आर्टिकल लेख्नु भएको थियो। त्यस पछाडि बिपीमाथि लाग्न थाल्यो विभिन्न अङ्कुशहरू। तर त्यो कुरामा चिनले के भनेको थियो भनेदेखि हामी तिब्बत लिन्छौँ, तपाईँहरू नेपाल, भुटान र सिक्किमलाई जे गर्नुहोस्, त्यति हामीलाई सरकार भएन भने चिनले दिएको अनुसार नै उनीहरूले सिक्किमलाई त लिए। तपाईँले हेर्नुभयो भने सिक्किम भारतले लिँदा चिनको कुनै पत्रिकामा विरोध आएन र तिब्बत पनि जतिखेर चिनले लिएको थियो भारतले कसै सरकारले विरोध गरेन। किन गरेन त भने प्रदीप गिरीले त्यो भनेको कुरा ट्याक्क मिल्यो, मैले सबै हेरेँ, किन भेरिफाई गरेर हेर्ने क्रममा। अब यो कुरा गरिसक्दा तपाईँले के भन्छ भने हाम्रो देश अहिले बल्ल तपाईँले हेर्नुभयो भने चाइनिजहरूले के भन्थ्यो भने नेपाली जाँदाखेरि तपाईँहरू हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गला मिलाउनु भयो भने खैरात छैन है भन्थ्यो उनीहरूले। अनि त्यही भएर प्रचण्ड पहिलो पल्ट प्रधानमन्त्री हुँदाखेरि चिन त गए, उनीहरूले भनेअनुसार उता गएर मनमोहन सिंहसँग गलै मिलाए, गलै मिलाएको फोटो हेर्नुहुन्छ नि तपाईँले, आएको थियो नि त। त्यसो गरेर के छ भने हाम्रो भाषागत कारणले, हाम्रो व्यापारिक कारणले, भौगोलिक कारणले, शिक्षाको कारणले हामी भारतसँग पनि मिल्नुपर्ने हुन्छ है, तर घोडा टेकेर होइन, लम्पसार परेर चाहिँ होइन है। फेरि त्यो चाहिँ विचार गर्नु। त्यसैले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा नुवाकोटमा पहिले हारे, तर बनारस गएर आफ्नो गोत्र परिवर्तन गरेर हतियारहरू ल्याएर दुईजना मुस्लिम लिएर आएर अनि फेरि आक्रमण गरेर जितेर अहिले नेपाल हाम्रो एकीकरण भएको हो। त्यसैले गर्दाखेरि यदि उनी बनारस नगएको भए अथवा बनारसमा धेरै हाम्रो विद्वानहरू पढ्न जुन जानुहुन्थ्यो, धेरै मान्छे कृष्णप्रसाद भट्टराई अथवा अरू नेताहरू बनारसै गएर प्रोडक्ट भएर आउनुभएकोले यहाँ अलिकति प्रजातान्त्रिक संस्कारको कुराहरू गर्नुभएको। त्यसैले नेगेटिभ कुरा मात्रै खेद्नु हुँदैन, पोजिटिभ कुरा पनि धेरै हामीले प्राप्त गरेको छौँ। पोजिटिभको प्रशंसा गर्ने, लम्पसार पर्नेहरूलाई चाहिँ ठिक लाउने गरी मिडियाले भूमिका खेलिदिनु पर्यो भन्दै मलाई अब यहाँ थोरै समय छ भन्नुभएको छ। यहाँ एउटा विषय के बाँकी छ भने जातीय कुरा। जातीय कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सङ्घीय राज्य आयो, गाउँमा घर घरमा सरकार पुगाउने गरी सङ्घीय राज्य आयो भन्छौँ, तर के भनिन्छ भनेदेखि पहिचानको कुरा गर्दाखेरि दलितहरूको कुरा गरौँ, अरूको धेरै कुरा गर्दिनँ। दलितहरूको कुरा गर्दाखेरि दलितहरूलाई यति कोटा भनेर तोकिदिएको छ, तर त्यो दलितहरूलाई तोक्दाखेरि दलितहरूमध्ये 30% पहाडे दलित छन्, के अरे 70% पहाडे दलित छन्, तर 30% मधेसी दलित छन्। 35% नै पुऱ्याइसक्यो उनीहरूले तर गर्दाखेरि। अनि तर अब के छ भने दलितहरूलाई पहाडेलाई मात्रै दलित राख्दाखेरि मधेसी दलितहरू अहिले पनि विद्रोह गरिरहेछन्। हाम्रो कम्तीमा 30% छ, त्यो मधेसी दलितलाई 30% राखिदेऊ न भन्ने कुरा त्यो राख्दै राख्दैन भनेपछि यो कसरी जातीय रूपमा यो के अरे पहिचानको आधारमा दियो त भन्ने कुरा म मधेसमा जाँदा मैले पाइरहेको छु। यसैले के भन्छ तपाईँले अहिले मधेस दलित आयोग हेर्नुहोस्, एउटा पनि मधेसी दलितलाई आयोगको सदस्य बनाएको छैन। यसबाट नै बुझिन्छ किन एउटा इक्जाम्पल मैले दिएँ, किन म मधेसमा बसेकोले मधेसको कुरा बुझेकोले त्यहाँभित्र पनि तपाईँले हेर्नुभयो भने त्यो उच्च कथित उच्च जातिको मान्छेलाई जुन कोटा दिएको छ अथवा मधेसीलाई कोटा दिएको कुराहरू पनि कथित उच्च जातिहरूले बढी पाउँछन्, तर तल्लो लेभलका ओबिसीका समुदायले पाउँदैनन्। त्यसैले हामीले ओबिसीलाई भिन्दै देऊ भनेर उनीहरूले माग गरिरहेछन्, तर यो सरकार सुन्नेवाला छैन। अब यसो भएपछि के देखिन्छ भनेदेखि यो संविधानकै त्रुटि हो, कानुनकै त्रुटि हो। यो सबै गर्नलाई नीतिगत भ्रष्टाचार गर्नेहरूलाई तह लगाउनु पर्ने पनि छ। गिरिबन्धु टी एस्टेटमा हेर्नुहोस् त, सर्वोच्च अदालतले निर्णय गरिसक्यो यो गलत भयो भनेर, तर थाहा छ केपी बा के भन्नुहुन्छ, त्यही सर्वोच्च अदालतको विरुद्धमा खनिनुहुन्छ। अनि केपी बा खनिनुहुन्छ, उहाँका निकटहरू फेरि थपडी बजाएर अदालतलाई गाली गरेर ठिक भयो भन्नुहुन्छ। कि त्यो सर्वोच्च अदालतको त्यो पूर्ण पाठ हेरिसकेपछि सबभन्दा पहिले चिच्याएको भनेको कसले त भन्दाखेरि केपी बाले हो।
खुट्टा काटिन्छ भन्दा चोरले खुट्टा ताना यस्तो गरेर पहिलो पटक बोल्ने उहाँ भएकोले ए मलाई पहिले विश्वास लाग्दैन, अरूले पनि खायो होला भन्ने लाग्थ्यो। झन् उहाँ ठग्न थाल्नु भएछ भन्दा के भने काङ्ग्रेसले यहाँ 51 बिघा उता 21 बिघा खायो भनिराख्दाखेरि भरे 3टा मन्त्रीमण्डल हुँदाखेरि काङ्ग्रेस नभएको बेलामा निर्णयहरू भएको रहेछ। अनि काङ्ग्रेसलाई आरोप लगाइदिने अनि गोबस थ्योरीमा प्रचार गर्ने केपी बालाई, जबसम्म केपी बालाई कारवाही हुन सक्दैन तबसम्म नेपालमा सुशासन आउँछ भन्ने कल्पना नगर्नुहोस्। सबभन्दा पहिले मैले भन्छु के भन्छ, रवि लामिछाने, रवि तपाईँ धेरै प्रचार गर्नुहुन्छ, रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु, राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ, यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कारवाहीमा कुद्नुहुन्छ, जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन, यो काङ्ग्रेस सुन्दै सुन्दैन उहाँको, कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी, तपाईँ अब त्योबाट मुक्ति हुनुहोस्, त्यो गन्जाबाट मुक्ति भएर तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस्, झाजीले उठाइसक्नुभयो संसदमा, तपाईँ किन उठाइरहनु भएको छैन? यदि त्यो उठाउनु भएन भने 84मा तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन। तपाईँहरू के हुन्छ, तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि अब तपाईँले हेर्नुहोस्, मैले बालेनजी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तिको रूपमा देखेको छु, अन्तिममा तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। अनि मैले यहाँनिर एउटा मेसिनहरू हेरेँ, किन तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ, जुन विमल घरती मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले, सायद प्रहरीसँग छ, तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने, उहाँले आफ्नो लकरमा पेस्तोल के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन्, उसको अध्यक्ष उसले गर्नु नपर्ने भयो, हेर्नुहोस् मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ महानगरपालिका र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ, त्यो जापान र चिनमा प्रयोग हुन्छ, त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ। त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पर्यो, सरकारले त किन्ने वाला छैन, भ्रष्टाचारले कहीँ किन्छ किन्दैन नि त, ती दुईवटा नगरपालिकाले किन्नु पर्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन्, भाषण गर्न आउँछन्, पहिले त्यो गेटमा सुरक्षा के अरे त्यसमा टेस्ट गर्ने, तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जान दिने नियम सुरु गरिदिनु। यो त युनिक हुन्छ। तपाईँहरूले यस्ता कुरा उठाउनुहोस्, बालेनजीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस् र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस्, अथवा धरानमा हर्क साम्पाङले किन्नुहोस्, त्यो त्यहाँ आउनेहरूलाई त्यो टेस्ट गराउने एउटा गर्नुहोस्। किन आफूलाई सतीले जसरी के अरे सीताले जसरी अग्नि परीक्षण दिएको थिए, हाम्रा नेताहरूलाई पनि त्यो मेसिनबाट पारित भएपछि बल्ल हामी नेता मान्ने, नत्र नमान्ने किसिमले अगाडि बढ्यौँ भने अहिलेको प्रविधि होइन भने त के छ, भ्रष्टाचार गर्नेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्ट मैले हिजो भर्खर नेटमा हेरेको थिएँ, उनीहरूले एउटा कन्सल्ट्यान्टलाई लगाएर रिसर्च गरेको थिए, उनीहरूले के भन्छ भने यति पर्सेन्ट राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्, अनि मन्त्री प्रधानमन्त्री र उसको सल्लाहकारहरूले यति पर्सेन्ट, सचिवहरू ठुल्ठुला विभागका प्रमुखहरूले यति पर्सेन्ट, उनीहरूको रिपोर्टमै छ, अख्तियारको रिपोर्टमा छ, तर अख्तियारले गरेको चाहिँ छैन, फेरि अख्तियारले गरेको कमजोरी चाहिँ छैन, तर अरूले गरेको सबै लेखिदिएको छ। तपाईँलाई चाहियो भने म दिन्छु, मैले नेटबाट निकालेको छु, यो पर्सेन्टेजहरू यहाँ छ, मैले तपाईँलाई टिपेर ल्याएको छु, किनभने यो धेरै भनेर सकिँदैन। के भने राजनैतिक तपाईँले उसमा उच्च कर्मचारीहरूले अथवा मन्त्रीहरूको सल्लाहकारहरूले प्रमुख र मन्त्री परिषदले कति कति पर्सेन्ट गर्छन्, पर्सेन्टेजहरू पनि छ, यो तपाईँहरूलाई म उपलब्ध गरौँला अथवा उसमै छ, नेटमै छ। त त्यति गरिसकेपछि हामी के भने अर्को एउटा पनि खोलौँ, एउटा रिसर्च गरौँ जसले चाहिँ अख्तियारको खोजोस्, अनि त्यसपछि बराबर हुन्छ। कोही दुधले धोका चोखा छैनन्। त्यसैले अख्तियारले पनि जुन जुन डाटा निकालेको छ त्यो डाटामा पर्सेन्टेज फरक होला, तर भ्रष्टाचार गर्ने ती ती निकायहरू हुन्। त्यसैले अब आयोग गठन गर्ने, आयोग गठन गर्ने भन्छन्, रविको लागि आयोग गठन गर्यो ठिकै छ, अब नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि पनि समग्रमा एउटा राम्रो विशेष आयोगहरू गठन गर्नुपर्छ। होइन भनेदेखि सेनाले टेक ओभर गरेर त्यो आयोग गठन गरेर सबैलाई गोर्खे लैट लगाउनुपर्छ भन्ने अनुरोध गर्दै, आशा गर्दै, भरोसा गर्दै बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।